नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी चार्टमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ श्रीकृष्ण अनिरुद्ध गौतम। उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ। न काङ्ग्रेस, न कम्युनिस्ट, न मधेसी, न जनजाति, न राप्रपा, अर्थात् स्वतन्त्र राजनीतिक विश्लेषक भन्छु म। एक समय कता कता श्रीकृष्ण अनिरुद्ध गौतमलाई काङ्ग्रेस नजिकको भनेर मानिस त्यसरी बुझ्ने गर्थे, तर पछिल्लो समयमा उहाँले स्वतन्त्र एउटा लेखकको भूमिका निर्वाह गर्नुभएको छ र पछिल्लो नेपालको विकास भएको राजनीतिक घटनाक्रमलाई पनि नजिकबाट नियालेर बुझेका त्यस्ता व्यक्ति। समग्रमा विकास भएको नेपालको राजनीतिक घटनाक्रमले के सङ्केत गर्छ, अब कसरी अघि बढ्ला, के होला, कतिपय विश्लेषणात्मक म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले तपाईँलाई कुन रूपमा बुझेँ भने यहाँ यो फोरममा कहिले काङ्ग्रेसका निकट देखिने व्यक्ति आउनुहुन्छ स्वतन्त्र खालको भन्दै, कोही कहिले कम्युनिस्ट, कहिले के कहिले के, तर श्रीकृष्ण अनिरुद्ध गौतमलाई पछिल्लो नेपालको विकास भएको घटनाक्रम उप स्वतन्त्र ढङ्गले बोल्ने लेख्ने त्यस्तो व्यक्तिको रूपमा मैले प्रस्तुत गर्न चाहेको छु र विकास भएको राजनीतिक घटनाक्रमबारे म सिधै तपाईँसँग विषयमा प्रवेश गर्छु है। कृपया बताउनुहोस् त, नेपालको राजनीति कस्तो देखिया छ भने नि भन्छन् मानिस, तरल राजनीतिक अवस्थाबाट गुज्रिरहेको छ, अझै टुङ्गो लागेन है भनेर भन्छन्। सरकारले वैशाख 31लाई स्थानीय तह या निकाय जे भन्नुहोस् चुनावको घोषणा गर्यो, तर मधेस केन्द्रित पक्षको एक खाले भनाइ छ, एमाले अर्को खाले भनिरहेछ, काङ्ग्रेस र माओवादीको एक खाले दृष्टिकोण छ, राप्रपा पनि त्यहाँ आफ्नो खाले भूमिका खेल्दैछ। यसरी हेर्दा फेरि पनि यो संविधान सङ्कटमा पर्ने खतरनाक अवस्थातर्फ मुलुकको राजनीति प्रवेश गर्यो भन्दा भन्दा हिजो त प्रधानमन्त्रीले अब 47को संविधान आउने सम्भावना, फर्किने सम्भावना छ, त्यो खतरा पैदा हुन लाग्यो है भनेर उहाँले त्यो राजनीतिक लाभकै लागि भन्नुभयो होला, त्यसरी पनि बोल्न थाले। यो के देखिन्छ बताउनुहोस् त, यो विकास भएको घटनाक्रम हेर्दा मैले यहीँबाट प्रारम्भ गरेँ।
यहाँले जुन कुरा व्याख्या गर्नुभयो, जसरी व्याख्या गर्नुभयो, त्यो व्याख्या गरेको कुरा सारभूत रूपमा त्यही हो। त्यसलाई कसरी केलाउने, कसरी हेर्ने भन्ने हो, दृष्टिकोण चाहिँ नै के हो। मानिसहरूका आआफ्ना पूर्वाग्रहहरू हुन्छन् र ऊ भन्न र भनाउन चाहन्छ। हामी पनि राजनीतिलाई त्यो भनाउन चाहन्छौँ होला जो हामी चाहन्छौँ, तर राजनीतिको दिशा आफ्नै किसिमको दिशा हुन्छ, जसलाई चाहिँ सामाजिक परिवेशले निर्देशित गर्दछ। राष्ट्रको जुन सामाजिक परिवेश छ त्यसले निर्देशित गर्दछ एकातिर भनेदेखि अर्कातिर
समाजको दर्पण रहेछ राजनीति, त्यसो भए होइन, समाजमा जस्ता
समाजको एकदमै एकदमै देखिने दर्पण, कहिलेकाहीँ समाजका अरू पनि छन् दर्पण, साहित्य पनि दर्पण हो भनिन्छ, धेरै कुरा दर्पणहरू हुन्छन्, तर के छ भन्दाखेरि राजनीति चाहिँ देखिने गरी र जस्तो हामी यहाँ टेलिभिजनमा देखिने गरी हुन्छौँ नि, हो त्यस्तै गरी नदेखिने गरी पनि त अभिव्यक्त भइरहेको हुन्छ। त्यसरी नै देखिने गरी हामी पल प्रतिपलका घटनाहरूसँग अवगत भइरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ राजनीतिलाई चाहिँ एकदमै प्रष्टसँग र बदलिरहने, जुन अनुहार बदलिरहन्छ त्यो बदलिएको अनुहार पनि हामी देख्छौँ।
त विकास भएको यो घटनाक्रम हेर्दा चाहिँ त कस्तो देखिन्छ त? मैले चुनावको त्यो तिथिमिति तोकेको कुरा गरेँ, तर मधेस केन्द्रित पक्ष यथास्थितिमा चुनाव हुन नदिने बताइरहेछ सरकार।
अब हामीले कसरी हेर्नुपर्छ जीवरामजी भनेदेखि हुनुपर्ने के र भइरहेको के छ, यी दुईटा हुन् र के कारणले गर्दा यस्तो भइरहेको छ। हुनुपर्ने के हो भन्दाखेरि यो संविधानसँग मेरा पनि असहमति छन् र थुप्रै धेरै मानिसहरू छौँ, प्रशस्तै मानिसहरू छौँ नेपालमा जो यो संविधानसँग कतिपय यसका अन्तर्वस्तुसँग सहमत छैन। त्यति हुँदाहुँदै पनि यो देशमा एउटा संविधान आएको छ र त्यो संविधान तीनवटा तहको निर्वाचन सम्पन्न नभइकन क्रियान्वित हुँदैन, सक्रिय हुँदैन। अहिले पनि संविधान त्यही संविधान अन्तर्गत नै छ, तर त्यसले गति लिएको भनेर मानिँदैन, त्यसले दिशाबोध प्राप्त गरेको भनेर मानिँदैन, दिशा लिएको भनेर मानिँदैन। त्यसको लागि अनिवार्य के भयो भनेदेखि निर्वाचन अनिवार्य छ भन्ने कुरा स्थापित भयो। तर भइरहेको के छ?
भन्दा भइरहेको एउटा विषयलाई लिएर देशमा द्वन्द्व छ, धेरै विषयहरूमा छैन, अरू कुराहरू सबै कार्पेट मुनि परिसकेका छन्, भोलि चाहिँ निस्केला, तर अरू कुराहरू जुन असन्तुष्टिहरू, मेरा असन्तुष्टिहरू, मेरा असहमतिहरू र म जस्तै धेरै मानिसहरूका असहमतिहरू चाहिँ अहिले दबेका छन्। तर देखिएको चाहिँ के छ भन्दाखेरि एउटा विवाद देखिएको छ, एउटा मुद्दा अगाडि आएको छ र त्यो एउटा मुद्दा भनेको के हो भन्दा मधेसको मुद्दा। त्यो मधेसकै मुद्दा हो त भन्ने प्रश्न गर्नेहरू पनि थुप्रै छन्। के वास्तवमा यो मधेसकै कारणले गर्दा मात्रै यो किसिमको गतिरोध उत्पन्न भइरहेको छ भन्ने मानिसहरू पनि छन्। यसका अरू पाटाहरूलाई केलाउने मानिसहरू पनि छन् र हामी पनि ती आयामहरू देख्न सक्छौँ, देखिरहेका छौँ।
त्यो मधेसको मुद्दालाई चाहिँ कसरी हेरिनुपर्छ? एक तपाईँले अर्को भन्नुभयो त्यो कार्पेट मुनि छोपिएको छ, त्यो सधैँ छोपिँदैन, त्यो आकस्मिक त्यो निस्कियो भने त त्यो पान्डोराको बाकस जस्तो सारा सब चिज अनि थेग्न सकिन्छ। त्यो दुइटै पार्टलाई बताइदिनुहोस् त।
अब मैले जम्मा जम्मी बाहिर देखिएको एउटा मात्रै मुद्दा र एउटा मात्रै समस्या सबैले भनी पनि रहेका छन्, मैले पनि त्यही देखेको छु, त्यो हो मधेसको मुद्दा। मधेसको मुद्दा भनेको के? मधेसको मुद्दा भनेको कहाँको मुद्दा? मेचीदेखि महाकालीसम्म फैलिएको नेपालको सम्पूर्ण सरहदको मुद्दा नम्बर 1 हो, अथवा कोशीदेखि कर्णालीसम्मको मुद्दा, अथवा बीचमा नवलपरासी र चितवनलाई छोडेर त्यहाँको मुद्दा, अथवा त्यो पनि होइन पर्सादेखि सप्तरीसम्मको मुद्दा, त्यो पनि चुरेभन्दा मुनिको, चुरेभन्दा दक्षिण भागको मुद्दा। अर्थात् यसलाई रिड्युस गर्दै लाँदा, घटाउँदै लाँदा, घटाउँदै लाँदा, मतलब विज्ञानका विद्यार्थीहरूलाई यो कुरो थाहा हुन्छ कि घटाउँदै घटाउँदै लाँदाखेरि चाहिँ, रिड्युस गर्दै जाँदाखेरि चाहिँ कहाँ देखिन्छ समस्या भन्दा पर्सादेखि सप्तरी देखिन्छ। पर्सादेखि सप्तरी पनि के छ भन्दाखेरि चुरे मुनिको भूभागमा बस्ने मानिसहरूमा असन्तुष्टि देखिन्छ र त्यसलाई प्रतिनिधित्व गर्छौँ भन्ने मधेस केन्द्रित भनिएका दलहरूले त्यसलाई मुखरित गरिरहेका छन् भनिँदैछ। जबकि गएको संविधान सभा निर्वाचनमा सर्वाधिक मत प्राप्त गर्ने नेपाली काङ्ग्रेस र एमाले हुन्। त्यहाँबाट सर्वाधिक मत प्राप्त गर्ने चाहिँ यी अहिले मधेस केन्द्रित भनिएका दलहरू होइनन्, जसले आन्दोलन गरिरहेका छन्। जो आन्दोलनमा छैनन् उनीहरूलाई चाहिँ सबैभन्दा बढी मत प्राप्त भएको छ। तथापि यो मधेसको मुद्दा भनिरहेको छ र काङ्ग्रेस र एमालेको मुद्दा होइन चाहिँ गरेर प्रस्तुत पनि भइरहेको छ। दुई कित्तामा विभाजित छन्, काङ्ग्रेस एमाले, माओवादी एउटा कित्तामा, अहिले माओवादी कहिलेकाहीँ उता कहिले यता कहिले उता कहिले यता गरिरहेको छ। तर मधेस केन्द्रित र काङ्ग्रेस एमाले बीच, काङ्ग्रेसभन्दा पनि अब आएर अझ रिड्युस गरेर अझ घटाएर हेर्दाखेरि के देखियो भने एमाले र मधेस केन्द्रितहरू बीचको द्वन्द्वका रूपमा प्रस्तुत भइरहेको छ। यसलाई यदि स्वतन्त्र रूपमा विश्लेषण गर्ने हो, देखाउने हो भनेदेखि यसरी देखिन्छ।
यो के सन्देश हो यो बताउनुहोस् त। जुन ढङ्गले एमाले र मधेस केन्द्रित पक्षबीच टसलको अवस्थातर्फ उन्मुख छ, अनि यहाँले भन्नुभयो नि जुन ढङ्गको मत प्राप्त भएको छ काङ्ग्रेसलाई, एमालेलाई, माओवादीका मानिसलाई, ती मानिस एमाले बाहेक अरू त्यसरी प्रतिकार गर्ने, प्रतिवाद गर्ने ढङ्गले प्रस्तुत हुन सकेका छैनन्। यो टसलै होस् मधेस र यो पक्षबीच त्यसको राजनीतिक लाभ काहीँ न काहीँ प्राप्त हुन्छ भन्ने दृष्टिकोणको उपज हो कि अथवा खतरनाक ढङ्गले फेरि अर्को कुनै तयारीमा मुलुक लडाइँको तयारीमा छ, यो यसलाई कसरी हेर्ने बताउनुहोस् त।
म सामान्यीकरण गरिरहेको छु, समस्याको सामान्यीकरण गरिरहेको छु। म समस्यालाई ठुलो देखाइरहेको छैन र ठुलो देखाउने यो अवस्था पनि होइन। समस्याको म सामान्यीकरण नै गर्दैछु। कसरी सामान्यीकरण गरिरहेको छु त भन्नुहुन्छ भने यो टसल, यो द्वन्द्व काङ्ग्रेस र मधेस केन्द्रितको पनि देखिएन, माओवादी र मधेस केन्द्रितको पनि देखिएन। यो द्वन्द्व मधेस केन्द्रितहरू र मधेस केन्द्रित सबै मधेस केन्द्रित होइन, मधेस केन्द्रितहरूका केही तब्का र एमालेका बीचको द्वन्द्वका रूपमा देखियो। अर्थात् समाधान त्यहाँ छ कि समाधान एमाले र मधेस केन्द्रितहरूका बीचबाट निकाल्नुपर्ने हो कि यो अहिले जुन गतिरोध उत्पन्न भएको छ देशमा, यो अरू यहाँ घुम्दाखेरि नहुने हो कि काङ्ग्रेस वरिपरि घुम्दा होस् या माओवादी वरिपरि घुम्दाखेरि यो समाधान प्राप्त नहुने हो कि भन्ने देखिन्छ। यसलाई समस्यालाई घटाउँदै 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 ल्याएर एक ठाउँमा जोडेर हेर्दाखेरि चाहिँ यो एमाले र मधेस केन्द्रितहरूका बीचको पर्सेप्सनको द्वन्द्व हो कि, धारणाहरूको द्वन्द्व हो कि, सोचाइको द्वन्द्व हो कि? त एमाले राष्ट्रलाई जसरी हेरेको छ त्यसरी मधेस केन्द्रितहरूले हेरेका छैनन् कि? मधेस केन्द्रितहरूले राष्ट्रलाई जसरी हेरेका छन्, राज्यको पुनर्संरचनालाई जसरी हेरेका छन्, त्यसरी सम्भवतः एमाले हेरेको छैन कि? राष्ट्रलाई हेर्ने दृष्टिकोणलाई लिएर कतै द्वन्द्व त छैन भन्ने कुरा महत्त्वपूर्ण हुन आउँछ।
यो जो टसलतर्फ उन्मुख हुने प्रयत्न हुँदैछ नि, त्यसलाई सामान्यीकरण गर्ने अथवा न्यूनीकरण गर्ने र बीचको बाटो पहिल्याउने त्यो भूमिका कसले निर्वाह गर्ने?
भूमिका तपाईँ र हामीले अहिले आज मानिसहरू हजारौँ लाखौँ मानिसले हामीलाई देखिरहेका छन्। यी कुराहरू हामी सार्वजनिक गरिरहेका छौँ र सँगसँगै म अर्काका टाउकामा राख्न चाहन्न। यत्रो जिम्मेवारी एक एक घन्टा समयको हाम्रो संवाद यही विषयलाई लिएर हुन गइरहेको छ भनेदेखि हामीले केही न केही निकास यहाँबाट पनि दिन सक्नुपर्छ, केही न केही मार्ग प्रशस्त हामीले पनि गरिदिनुपर्छ। किनभने राष्ट्रको हामी समय लिँदैछौँ, राष्ट्रको मात्रै होइन, राष्ट्रभन्दा बाहिर, देशभन्दा बाहिर बस्ने नेपालीहरूले पनि यसलाई हेर्छन्। तपाईँ युट्युबमा यसलाई राख्नुहुन्छ र के छ भने एउटा धारणा बनाउँछन् उनीहरूले र सही दृष्टिकोण के हो त, कहाँनिर द्वन्द्व छ, कहाँनिर अल्झेको छ, गाँठो कहाँ परेको छ भन्ने कुराको निर्क्योल गर्ने जिम्मेवारी हाम्रो पनि हो। राष्ट्रको यति समय एक एक घन्टाको समय हामीले लिइसकेपछि त्यो हाम्रो दायित्व, त्यो हाम्रो कर्तव्य बन्छ।
एमाले मेची काली जनजागरणको नाममा जुन अभियान प्रारम्भ गर्दैछ नि, मधेस यसै बेला आन्दोलित छ। एमाले गर्न खोजेको मेची काली जनजागरण भन्ने अभियानलाई कसरी बुझ्ने र मधेस केन्द्रित पक्ष कुनै न कुनै रूपमा यो विषयलाई अलिक पचाउन गाह्रो माने जस्तो प्रतिवाद गर्ने मनस्थिति बनाए जस्तो, प्रतिकार गर्ने मनस्थिति बनाए जस्तो, हामीलाई चुनौती दिने भन्ने दृष्टिकोण बनाए जस्तो त्यस्तो बुझिन्छ। अनि काङ्ग्रेस र अलि जोडे है, काङ्ग्रेस र माओवादी केन्द्र चाहिँ त्यसको काहीँ न काहीँ राजनीतिक लाभ हामीलाई हुन्छ है पक्का पनि भन्ने दृष्टिकोण साथ ब्याकसाइडमा बसेर अनि यसो यसो गरेर उक्साइदिने हुन्छ नि, यसो औलो हालिदिने भनेर भन्छ, त्यस्तो प्रयत्न गरे जस्तो हो देखिँदैछ। यसले उत्पन्न हुने राजनीतिक अवस्था, यसबाट यसको रियाक्सन के होला?
राष्ट्रको एउटा दिशा तय गर्ने राजनीति, सम्पूर्णलाई साथमा लिएर हिँड्ने राजनीति एउटा हुन्छ, जस राजनीतिका पक्षधर हामी हौँ, जुन राजनीतिका पक्षधर हामी हौँ। अर्को राजनीति हुन्छ, त्यो अनिवार्य रूपमा रहन्छ, त्यो राजनीतिसँग रहन्छ, त्यो सत्ता राजनीति, रियल पोलिटिक्स, सत्ता प्राप्त गर्ने राजनीति र त्यो राजनीतिकै मूलभूत राजनीतिकै चक्का हो त्यो। फेरि त्यो के छ भन्दाखेरि त्यसलाई अस्वीकार गर्न मिल्दैन, सत्ता राजनीति पनि भइरहेको हुन्छ। अहिले एमाले सत्ता राजनीति गरिरहेको छ, मधेस केन्द्रित दलहरू पनि सत्ता राजनीति गरिरहेका छन्, काङ्ग्रेस माओवादी पनि सत्ता राजनीति गरिरहेका छन्। यो सत्ता राजनीतिभन्दा अलिकति यो गर्दा गर्दै राष्ट्रबोध पनि त्यत्तिकै चाहिएको छ। त्यो राष्ट्रबोधको राजनीति हामीलाई चाहिएको।
राष्ट्र र जनता प्राथमिकतामा पर्न छोडे सत्ता केन्द्रित सबै भए।
त्यो सत्ता सँगसँगै राष्ट्र र जनतामा गत्यात्मकता आउँछ, त्यो कुरा हामी मान्छौँ, तर बिर्सन मिल्दैन। सत्ता राजनीति गरिरहँदा बिर्सन मिल्दैन, बिर्सन पाइँदैन। बिर्सियो भनेदेखि के हुन्छ भने त्यो केवल म भनौँ के भनेदेखि त्यो एउटा जुन डिक्टेटरसिपहरूमा हुने राजनीति हुन्छ, राक्षसी राजनीति बन्न जान्छ, दानवी राजनीति, दैत्यहरूको राजनीति बन्न जान्छ, जो केवल सत्ता र पावरमा मात्रै केन्द्रित हुन्थे।
हामी कहाँ सालाखाला त्यस्तै त्यस्तै भन्ने तपाईँको आशा है, त्यसैतर्फ उन्मुख हुन खोज्या भन्न खोज्नु भयो।
अब त्यो तपाईँको यो के छ भन्दाखेरि, यो के छ भने देवतत्व हुन्छ, देवतत्व हुन्छ, मूलभूत राष्ट्रको जनताका लागि गर्ने राजनीति त्यो देवतत्व हो, र यतातिर केवल सत्ताका लागि गरिने भनेको दैत्यतत्व हो, दानव तत्व, दानव दैत्य तत्व हो। र दानव तत्व पनि त्यत्तिकै जरुरी छ।
गत्यात्मकताका लागि दानवहरूमा बडो चाहिँ तपाईँको स्किल हुन्छ, के छ भन्दाखेरि सिप हुन्छ, विज्ञान उनीहरूसँग हुन्छ। देवतामा अलिक पृथक हुन्छ, जसले सम्हालेर अगाडि लाने कुरा गर्छ। यो दुईटाको संयोजनबाट मनुष्य बन्छ। हामीलाई मनुष्यको राजनीति चाहिएको हो, मनुष्यले गर्ने राजनीति चाहिएको हो, मनुष्य समाजलाई अगाडि बढाउने राजनीति चाहिएको हो।
अहिले चाहिँ कुन राजनीति प्रिभेल गरेको छ तपाईँको बुझाइमा?
अहिले मैले भनिसकेँ, केवल सत्ता केन्द्रीय राजनीति भइरहेको कारणले गर्दाखेरि दैत्य तत्त्व अर्थात् दानव तत्त्व चाहिँ बढी प्रभावी भएको छ। त्यसमा अब यसो हुन्छ नि, के छ भने सत्वगुण, रजोगुण र तमोगुण, यी तिनैवटा गुण हुन्छन्, तर प्राधान्यता कुन गुणको? राजनीतिमा रजोगुणको प्राधान्यता हुन्छ भनेर मानिन्छ।
टसल जुन खाले हाम्रो समाजमा द्वन्द्व छ नि, चलिरहेछ नि, मानिस मानिसबीच विचारवाद, सिद्धान्त, यी आदर्शका कुरा गरेर मानिसहरू टसल एकअर्का बीच बेमेलको जुन अवस्था छ त्यसको प्रतिबिम्ब चाहिँ निर्वाचन अर्थात् मतबाट त्यो जाहेर हुन्छ, कसलाई मानिसले कति रुचाउँछन् भनेर भन्ने। यो टसलकै अब यथास्थितिमा त मुलुक रहन सक्ने सम्भावना छैन। यसको निदान भनेको अर्थात् निराकरण भनेको चुनाव, तर त्यो चुनाव हुने छाँटकाँट देखिएन त्यसो भन्छन् मानिसहरू, राजनीतिका कतिपय पण्डितहरू, सहज अवस्था छैन है यसो भन्छन्।
एकैछिन, यो विषय पनि बडो गम्भीर विषय छ। चुनाव हुने साटै देखिएन। कहाँ भइरहेको छ चुनावको विरोध? कहाँ कहाँ? डडेलधुरामा, पोखरामा, पाँचथरमा, ताप्लेजुङमा, कहीँ पनि भइरहेको छैन, कहीँ पनि भइरहेको छैन। पश्चिम तराई पनि एक प्रकारले त्यहाँ विज्ञप्तिहरू आइरहेका छन्, तर एक प्रकारले शान्त छ। पश्चिमको जुन मध्यपश्चिम, पहिलाको मध्यपश्चिम बीचको जुन तराई छ जहाँ थारूहरूको बाहुल्य छ भनिन्छ, त्यो पनि एक प्रकारले शान्त नै छ, त्यसलाई अशान्त भएको भन्न मिल्दैन। अब कोशीदेखि मेचीसम्मको भूभागको तराईको एउटा भागमा अलिकति पश्चिम भाग र दक्षिण भागमा अशान्ति छ, तर शेष भागमा अशान्ति छैन। त अघि पनि मैले भने के भनेदेखि अशान्ति कहाँ छ, कहाँ छ, लोकलाइज भएको अशान्ति कहाँ छ, त्यसलाई सम्बोधन गरौँ। एक, राजनीतिक रूपमा कसका बीचमा द्वन्द्व छ त्यसको न्यूनीकरण गरौँ र त्यसलाई अझ संवादमा ल्याउँ र बीचको बाटो खोजौँ। त हामीले यो देशैभरि बडो ठुलो आतङ्क छ, आन्दोलनै आन्दोलन छ भनेर जब हामी प्रस्तुत भएर, त्यस्तो त छैन, त्यस्तो छैन। नभएको कुरालाई हामी किन बनाइरहेका छौँ? कहाँ छ समस्या? छ, समस्या छ भनेदेखि जुन भूक्षेत्रको बारेमा हामीले चर्चा गऱ्यौँ, चुरेमुनि सप्तरीदेखि पर्सासम्मको जुन क्षेत्र छ त्यहाँ अशान्ति।
2 नम्बर प्रदेश अहिलेको घोषणा अनुसार होइन।
दुई नम्बर
अब त्यो कसले भूमिका निर्वाह गर्ने त बताउनुहोस् त। दुवै चाहिँ हान्ने जस्तो भएर बसेका छन्, एक खालले ताली बजाएर यसको टसलमा मलाई लाभ हुन्छ भन्ने कता कता दृष्टिकोण बनाएर बसे जस्तो त्यस्तो अर्थ लाग्छ। अनि यो सरकारको प्राथमिकतामा पनि म अलि लामो क्वेसन गर्छु भनेर अलि आलोचना पनि मेरो हुने गर्छ। अनि यो सरकारको प्राथमिकतामा पनि संविधान संशोधन कुनै हालतमा गर्छु भनेर मधेस केन्द्रित पक्षसँग कमिटमेन्ट गरेको छ। त्यो नेपालको आन्तरिक तागतसँग मात्रै छैन कि अन्तर्राष्ट्रिय तागतसँग पनि प्रतिबद्धता जनाएको बुझिएको छ।
दिल्लीमै गरेको छ, दिल्लीमै गरेको छ।
अनि आकस्मिक फेरि यो संविधान संशोधन बिनै चुनावको कुरा चाहिँ कहाँबाट आएछ, यसलाई कसरी बुझाउन बताउनुहोस् त।
अब संविधान संशोधन गर्ने अवस्था छैन। किन अवस्था छैन भने संविधानले नै संविधान संशोधन गर्न बन्देज लगाएको छ। धारा 274ले सीमाङ्कन सम्बन्धी निर्णय गर्न बन्देज लगाएको छ। त्यसमा प्रदेशको अनुमोदन चाहिने व्यवस्था गरेको छ। प्रदेश बनेकै छैनन् अथवा प्रदेश सभा बनेकै छैन। प्रदेश सभाको अनुमोदन अनिवार्य र हुने व्यवस्था यही संविधानले गरेको छ। त्यस्तो यदि हुँदैन थियो, केवल केन्द्रीय संसदले त्यसलाई संशोधन गर्दा हुने व्यवस्था थियो भनेदेखि सम्भवतः त्यसमा अडचन आउने थिएन होला, तर संविधानले नै गरेको छ।
त्यो संविधानले गरेको छ भने यो सरकारलाई थाहा थिएन हिजो चाहिँ त्यो सहमति गर्दा मधेस केन्द्रित पक्षसँग अन्तर्राष्ट्रिय कम्युनिटीसँग गर्दा?
अब त्यो त पछि भनेपछि मात्रै उहाँहरूलाई थाहा भयो, गर्न पाइन्छ होला सबै कुरा, किनभने सबै कुरा गरिआएका जे जे लेख्न मन लाग्छ त्यो संविधानमा लेख्या तपाईँलाई थाहा होला नि त। यता के भने अविश्वास प्रस्ताव पेश गर्ने व्यवस्था छ संविधानमा, तर नयाँ प्रधानमन्त्री बन्ने व्यवस्था छैन। बाधा अड्काउ फुकाएर बनाएको होइन प्रचण्डलाई, त त्यो व्यवस्था नै संविधानमा थिएन। यता अविश्वास प्रस्ताव पेश गर्न चाहिँ पाइने व्यवस्था छ। फेरि अविश्वास प्रस्तावमा पदमुक्त भइसकेपछि पुरानो प्रधानमन्त्री, पहिलाको प्रधानमन्त्री पदमुक्त भइसकेपछि प्रधानमन्त्री अनि त्यहाँबाट नयाँ प्रधानमन्त्री बनाउने व्यवस्थै थिएन।
हाम्रा संविधान
अब कसरी संविधान लेखिदिनु भयो? त्यो संविधानले त बाँध्यो नि।
निर्माता गति लाग्छन्, किनभने उही भाँडाकुटीको खेल खेल्छ नि, यसो गरे यसो गरे उसो गरे भन्यो अनि त्यही। यसको अर्थ त हामी त कुनै न कुनै भड्खालोमा जागिँदैछौँ, किनभने भविष्यका बारेमा हामी चिन्तित छैनौँ। त्यो परिपक्वता, राजनीतिमा जुन परिपक्वताको कुरा गर्छौँ नि, यो भए के गर्ने, निकास हुन्छ नि त। घरभित्र प्रवेश गरेपछि चुक्कुलेहरू कहाँ कहाँ छ अथवा त्यो भएन भने के गर्ने, जस निस्कने बाटो हुन्छ। यहाँ त समस्या समस्या, यस्ता मानिसले राजपाट गरिरहेछन् जो हामी चाहिँ समस्यामा फस्ने भयौँ, नेपाली जन चाहिँ भन्ने अर्थ लाग्यो नि त।
हो हो, अझ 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 भन्छु, हामी के भनिरहेका छौँ भने यो यसलाई अन्यथा नलिदिनु होला र कसैले पनि अन्यथा लिने छैनन् भन्ने मलाई लाग्छ। लिनु हुँदैन पनि, किनभने म यथार्थको विवरण दिइरहेको छु, यथार्थ भनिरहेको छु। काश्मीरमा अत्यन्तै जटिल अवस्था उत्पन्न भएछ। काश्मीरको पनि श्रीनगर उपत्यकामा बढी भएछ, जम्मूमा भएन। जम्मूमा चुनाव हुँदैन, जम्मूमा चुनाव हुँदैन, जम्मूको चुनाव रोकिन्छ। जम्मू कश्मीर भनिन्छ नि, जम्मूमा न्यूनतम समस्या छ र अधिकतम समस्या श्रीनगरमा छ। श्रीनगर उपत्यकामा, श्रीनगर उपत्यकाको चुनाव रोकिन्छ, चुनाव हुन नसक्ने अवस्थामा, र त्यसको प्राधिकारी सरकार हुँदैन, निर्वाचन आयोग हुन्छ। निर्वाचन आयोगलाई मिति दिइसकेपछि कहाँ चुनाव गर्न सकिन्छ, कहाँ चुनाव गर्न सकिँदैन भन्ने निर्णय गर्ने अधिकार प्रचण्डसँग, प्रधानमन्त्रीसँग हुँदैन, निर्वाचन आयोगसँग हुन्छ। निर्वाचन आयोगको सरहदभित्र प्रवेश गरिसकेपछि त्यो निर्वाचन आयोगको प्राधिकारभित्र पर्छ, सरकारको प्राधिकारभित्र पर्दैन। निर्वाचनको मिति घोषणा गरिसकेपछि त्यो निर्वाचनलाई सार्ने, गर्ने, नगर्ने भन्ने कुराको जिम्मेवारी निर्वाचन आयोगको हो। कि निर्वाचन आयोग स्वायत्त संवैधानिक एकाइ होइन, निकाय होइन भन्न सक्नु पर्यो। त्यो सरकारको एउटा टुल मात्रै हो भन्न सक्नु पर्यो, होइन नि, एउटा संवैधानिक अङ्ग हो। त संवैधानिक अङ्ग जस्तो सरकार हो, त्यसै गरी निर्वाचन आयोग हो। निर्वाचन आयोगको सरहदभित्र निर्वाचनको घोषणा भइसकेपछि प्रवेश गर्न सरकारले पाउँदैन।
अर्थात् यही बहानामा विभिन्न नाममा, राजनीतिक नाममा चुनाव रोक्न मिल्दैन, चुनाव गर्नुपर्छ। र यहाँले श्रीनगर काश्मीरको उदाहरण दिनुभयो। त अहिले हुन नसके पछि होला, जति मत खस्छ त्यसलाई रिकग्नाइज गरिन्छ, संसारले गरेको छ, हरेक देशमा छ भनेपछि यहाँ पनि गर्नै पर्छ भन्न खोज्नु भयो।
गर्ने त्यस्तै हो, गर्ने त्यस्तै हो, गर्ने त्यस्तै हो। बेलायतमा निर्वाचन भइरहन्थ्यो, तर नर्दर्न आयरल्यान्डमा, उत्तरी आयरल्यान्डमा समस्या थियो, लामो समयदेखि समस्या थियो। त्यहाँ निर्वाचन हुन सक्दैन थियो, कहिले हुन्थ्यो कहिले हुँदैन थियो। तर सम्पूर्ण बेलायतमा निर्वाचन हुँदैन थियो। आसाममा कति लामो समयसम्म द्वन्द्व भयो, कतिपय निर्वाचन हुन सकेनन्, तर देशमा निर्वाचन हुँदैन थियो, बङ्गालमा निर्वाचन हुँदैन थियो, निर्वाचन हुन्थ्यो। निर्वाचन एउटा नियमित क्रिया हो। निर्वाचन हुँदाहुँदै आन्दोलन हुन सक्छ। निर्वाचन नै आफैमा आन्दोलन पनि हो, यदि लोकतन्त्रलाई मान्छन् भनेदेखि। म भर्खरै केही समय अगाडि भारतको आसाम गएर आएको, त्यहाँ बोडोहरू आन्दोलनरत छन्। बोडोहरू आन्दोलनरत मात्रै छैनन्, उनीहरू मिलिटेन्सीमा पनि छन्। उनीहरूमा एक खालको हतियारबन्द आन्दोलन पनि भइरहेको छ, तर त्यहाँ निर्वाचन भइरहेको छ, निर्वाचन भइरहेको छ।
अर्थात् जहाँ
त्यहाँका ती पार्टिसिपेन्टहरू जो आन्दोलनरत छन्, उनीहरूको प्रतिनिधित्व स्टेट एसेम्ब्लीमा छ, आसाम स्टेट एसेम्ब्लीमा छ। उनीहरूको प्रतिनिधित्व राष्ट्रिय संसदमा छ, लोकसभामा छ। तर उनीहरू राज्यको माग पनि गरिरहेका छन्। आसाम 50-50 पनि भनिरहेका छन्, असम 50-50 भनेर आन्दोलनरत छन्, कहिलेकाहीँ रेलै बन्द गरिदिन्छन्, तर निर्वाचन बन्द गर्दैनन्।
अर्थात् आसाम भए पनि होस्, बोडोको जस्तो उठे पनि उठोस्, श्रीनगर काश्मीरको जस्तो भए पनि होस्, सकौँ समाधान गरौँ, नसके जबरजस्त चुनावमा चाहिँ जाउँ।
जबरजस्त कुरा उनीहरू सहभागी हुनुपर्छ र उनीहरूले आफ्नो भोइस, जसको आफ्नो जुन असन्तुष्टि छ मधेस केन्द्रित दलहरूको, त्यो असन्तुष्टि संस्थागत गर्नुपर्छ।
त्यो चाहिँ
उनीहरूले प्रतिनिधित्व गरेर यो प्रतिनिधित्वसँग, यो प्रतिनिधित्वको प्रक्रियासँग हामी सहमत छैनौँ भन्नुपर्छ। सोक्रेटको नीति अपनाउनुपर्छ, सुकरातको नीति अपनाउनुपर्छ। यो राज्यको नीति यो फलानु म मान्दिनँ पनि मान्दिनँ, यसलाई म बदल्न चाहन्छु पनि भन्ने र सँगसँगै त्यो राज्यले दिएको दण्ड पनि स्वीकार्ने त्यो प्रवृत्ति हुनुपर्छ यदि हामी मनुष्य समाज निर्माण गर्दैछौँ भने।
हामीले सिक्किम काश्मीरको उदाहरण दिँदा त्यहाँका पोलिटिकल लिडरको क्वालिटी, त्यहाँको बलियो शासन सत्ता राजपाट गर्नेहरू, सुरक्षा संयन्त्रको एउटा बलियोपन, यो सबै हेर्दाखेरि नि हाम्रो त त्यस्तो छैन भनेर भनिन्छ नि त। हाम्रो जुन भूखण्डमा छौँ बडा अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका छौँ। यहाँका रुलरहरूका बारेमा, ब्युरोक्राट्सहरूका बारेमा, ब्युरोक्रेसी जुन ढङ्गको छ, यी नै कहाँका मान्छे हुन् भनेर कता शङ्का गर्छन् के।
अब के छ भने
पोलिटिकल रुलरहरूका बारेमा प्रश्न गर्दा गाइडेड, पेड यस्ता कुराहरू राजनीतिक वृत्त मात्रबाट मात्रै होइन, कतिपय प्रमाणित विषयहरू उठ्न थालेको छ। अनि यो मुलुकलाई अनि हामी जोगाउन सकौँला? त्यो सिक्किम काश्मीरको कुरा गर्दा
यसो गरिरहँदा यी आक्षेपहरू लगाइरहँदा यो आक्षेप जीवराम भण्डारीजीलाई पनि लाग्छ र श्रीकृष्ण अनिरुद्ध गौतमलाई पनि लाग्छ, किनभने यिनीहरूलाई चुन्ने हामी नै हौँ, यिनीहरूलाई त्यहाँ सहने हामी नै हौँ, यिनीहरूलाई त्यहाँबाट नफ्याँक्ने हामी नै हौँ। पटक पटक असफल भनेर पुष्टि भइसकेका मानिसहरूलाई फेरि पनि त्यहीँ चुनेर पठाउने हामी नै हौँ, हामी नेपाली जनता नै हौँ। र हामी नेपाली जनताले आफूले गरेको पापको भोग गर्नै पर्छ। पाप दण्डनीय
जनमतै त्यस्तो छ भने त्यो स्वीकारिनु पर्यो।
हामीले चुन्या हो कि होइन त? हामी चुन्ने मध्येमा पर्छौँ कि पर्दैनौँ त? हामी चुन्छौँ र हामी यस्ता मान्छे चुनेर पठाउँछौँ भने फेरि हामी नै आक्षेप लगाउँछौँ, यिनीहरूलाई सच्याउन सक्दैनौँ अथवा यिनीहरूलाई फाल्न सक्दैनौँ भने के छ भने त्यो त्रुटिमा त हामीमा पनि रहेछ नि त। अर्थात् त्यसो तपाईँले भनिरहँदा मलाई कता कता हामीमाथि नै आक्षेप जस्तो लागेको जस्तो लाग्यो र ममाथि पनि लागेको जस्तो लाग्यो। र यो प्रतिक्रिया होइन, यथार्थ राखेको हौँ कि हामी प्रकृतिस्थ हौँ है, हामी अब शान्त भएर सोचौँ है, आफ्नो बारेमा पनि सोचौँ है, आफ्नो बारेमा पनि सोचौँ, राष्ट्रको बारेमा सोचौँ र कस्ता प्रतिनिधिहरू हामी छान्दैछौँ यो पनि सोचौँ।
ठिक जवाफ दिनुभएको छ तपाईँले, बडा सही जवाफ दिनुभएको छ। तर एउटा बताउनुहोस् त, तपाईँले त अनुरोध गर्नुभयो कि, तर राजनीति त फेरि राजनीति हो नि, आफ्नो तृष्णा पुरा गर्नलाई हर खाले एक्टिभिटी। 47को जुन संविधान थियो नि, 47 संविधान जनताको हितमा छैन भनेर माओवादी केन्द्र जङ्गल पस्यो है। काङ्ग्रेस र एमाले योभन्दा उत्कृष्ट संसारको कुनै संविधानै राम्रो छैन भनेर भन्थ्यो, च्यात्यो नि, गयो नि, माओवादीको फलोवर्स भएर हिँड्यो नि त। काङ्ग्रेस एमाले जे जे नामका अहिले भनिएका छन् सबै गए त। तर मधेस केन्द्रित पक्ष अहिले पनि के भनिरहेछ भने जुन संविधान जारी भएको छ यसलाई हामी कुनै हालतमा मान्दैनौँ, हाम्रो विषयलाई सम्बोधन भएन भने हामी त मध्यमार्गी छौँ, अर्को खाले उत्पातवाला प्रिभेल गर्यो भने त्यहाँ हामीलाई गाह्रो हुन्छ है, वार्न गरिरहेछ। चुनावमा भाग नलिने घोषणा गरिसक्यो, भाग नलिने मात्रै भनेन, प्रतिकार प्रतिवाद गर्ने भन्यो के। राजनीतिमा 90-92% अनुमोदन गरेको संविधान भनेर काङ्ग्रेस र एमालेका माओवादीकै पनि फुर्ती लाउँछन्। तर हेर्नुहोस् त त्यहाँ हिजोको दिन हेर्नुहोस् त कुन अवस्थाबाट नेपाल गुज्रिएको थियो, थेगिएला त भन्न खोजेँ मैले।
तपाईँले राख्नुभएका प्रश्न र प्रतिप्रश्नहरू, प्रश्न सँगसँगै उठेका अरू प्रश्नहरूलाई चाहिँ समग्र रूपमा जवाब दिन खोज्दाखेरि, उत्तर दिन खोज्दाखेरि चाहिँ अलि जटिल होला, अलि अप्ठ्यारो होला। तर फेरि पनि म के भन्न चाहन्छु भने मधेस केन्द्रित दलहरूकै फेरि कुरा आयो। मधेस केन्द्रित दलहरूले संविधान मान्दै मानेका छैनन् भन्ने चाहिँ होइन। उहाँहरू पटक पटक संसदमा विशेष गरेर जब जब प्रधानमन्त्रीको चुनाव हुने गर्छ त्यो बेलामा प्रस्तुत हुने गर्नुहुन्छ र उहाँहरू मत हाल्नुहुन्छ।
त्यो त आदेश पालकको रूपमा उहाँहरू कहिलेकाहीँ त्यो बुख्याचा भन्छ नि, एउटा नेवारी भाषामा नेपाल भाषा भन्छ नि।
अब त्यसो भने त उहाँहरूको कुरामा सबसे ल ल अब तपाईँले अब बडो जटिल बडो एकदमै रहस्यमय कुरा खोल्नुभयो, अत्यन्त रहस्यमय कुरा खोल्नुभयो तपाईँले।
अब हिजोका दिनमा उहाँहरू पार्लियामेन्टमा नआउने, अनि त्यही भोटिङमा चाहिँ स्वीकार्य जस्तो हुने, किन राजीनामा गरेर जानुभएको थियो नि।
अहिले तपाईँले
मैले राजेन्द्र महतोको पार्टीको कुरा गरिरहेको छु, अनि त्यो किन गरे भन, यो हो यो चाहिँ मलाई पनि थाहा छैन, तर अब यसो
अब कसको आदेशमा आउनुभयो त तपाईँले होइन होइन अब होइन कसको, तपाईँले भन्नुभयो आदेश पालन गर्न आएको देखियो होइन, सबै त्यसै भन्छन्, विश्लेषण भएर होइन।
सबै मानिस त्यसै भने। नेपालको आन्तरिक राजनीतिमा म यसरी प्रवेश गरेँ, नेपालको आन्तरिक राजनीतिमा प्रभाव पार्ने बाह्य तागतले निर्देशन दियो, सुशील कोइरालाको फेभरमा मत कास्ट गरेर राजीनामा गरेको भए पनि भन्दाखेरि राजेन्द्र महतो चाहिँ कहाँ हुन्छ, हाम्रो त बेइज्जत हुन्छ, हामी चाहिँ राजीनामा गरेर हिँडिसक्यौँ, ए बाबा ठाकुरे सुशील कोइरालाजीलाई बनाउने शर्तमा आइदियो न भनेर आइदिनु भयो, अनि फेरि जानुभयो, फेरि त्यो ड्रामा जस्तो त्यस्तो देखियो, त्यसो भन्छन् क्या मान्छे।
अब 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 त्यसो भनेपछि उहाँहरूले संविधान नमानेको भन्ने भएन। के भने जस्तो खालको निर्देशन हुन्छ त्यही बमोजिम उहाँहरू गर्नुहुन्छ भनेदेखि जो कारिन्दा छ, जसले काम गरिरहेको छ त्यसलाई किन गाली गरिरहेछौँ त हामी? किन त्योसँग त्यहाँ समस्या छ भनिरहेका छौँ? समस्या त अन्यत्र रहेछ नि त, समस्या त अन्यत्र रहेछ नि त।
सम्बोधन कसरी गर्ने बताउनुहोस् त।
होइन, अब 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 यहाँभित्रको
ठिक भन्नुभयो तपाईँले, तर समस्या कतिपयले उठाएको प्रश्न भनेको यो मधेसको समस्या हो कि अन्यत्रको हो भन्ने पनि प्रश्न गर्छन् क्या।
अब अन्यत्र भनिरहँदा फेरि ठ्याक्कै किटेर भन्नुपर्ने हुन्छ।
होइन, प्रमाणित केही छैन, अब भनिएका कुरा कथ्यलाई भन्ने।
अब भन्ने गरिया छ, आउने गरिया छ। अब के छ भन्दाखेरि होइन, केही प्रमाणहरू पनि छन्, केही प्रमाणहरू पनि छन्। किन भन्दाखेरि नेपालको संविधान जारी भइरहेको अवस्थामा, जारी हुने अवस्थामा भारतीय चाहिँ एक्सटर्नल एफेयर्स विदेश मन्त्रालयले पटक पटक विज्ञप्ति जारी गरेको थियो संविधानका अन्तर्वस्तुलाई लिएर असहमतिहरू सहित। त्यो भएर त्यहीँबाट त्यही असन्तुष्टि अभिव्यक्त भइरहेको छ भनेर त्यसैलाई चाहिँ नजिरका रूपमा अगाडि राख्दै त्यो कुराहरू हुने गरेको छ। त्यसको भन्न मिल्दैन थियो होला, तर भारतले पटक पटक विज्ञप्ति मार्फत आफ्ना संविधानलाई लिएर असन्तुष्टिहरू र विशेष गरेर मधेसको माग सम्बोधन गर, मधेसको माग सम्बोधन गर भनिरहेको अवस्थामा सबैलाई लिएर जाऊ, त्यो त हामी पनि भन्छौँ, सबैलाई लिएरै जानुपर्छ। तर कोही छुटे भनेदेखि एकदमै ट्रेनमा चढ्नै मान्दैनन्। उहाँहरू कहाँ त ट्रेन छ, हामी कहाँ त त्यस्तो ट्रेन छैन। ट्रेनमा चढ्न मान्दै मान्दैन भने त ट्रेन त आफ्नो समयमा दौडिन्छ नि, प्लेन पनि आफ्नो समयमा उड्छ नि।
अनि
भने मान्दै मान्दैन, मान्दै मान्दैन। ऊ चाहिँ तपाईँको टिकट छ, सबै कुरो छ, तर के छ भने प्लेनमा चढ्नै मान्दैन। के गर्नुहुन्छ, प्लेनले पर्खेर बस्छ।
त्यो सम्बोधन नगरी एक्लै यसै अघि बढ्न सक्ने अवस्था छ त भने, जसले आफूलाई राष्ट्रवादी देशभक्त भनेर भनिरहेछ नि, अनि त्यो चाहिँ 12 बुँदे पनि त्यसैले गर्यो, आफूलाई लाभ हुने धन्दामा चाहिँ त्यो बडा बेस ठिक, अनि अर्कोले त्यही विषय उठाउँदा चाहिँ त्यो बेठिक।
ओहो, अब
मधेसी यो पनि भनिरहेछन् है, जति पनि असमान सन्धि सम्झौताहरू भएको छ त्यो धोती लाउनेले गरेको छैन, त्यो दौरा सुरुवाल कोट टोपी लाउने र ऊ हिमाल र पहाडतिर बस्नेले भ्याइदिएका छन्, अनि हामीलाई आक्षेप लाउने, हामी त बोर्डर पो सुरक्षा गरिरहेछौँ भनेर भन्छ नि त।
त्यसो भन्न पाउँछन् उनीहरूले। त्यो त के छ भन्दाखेरि गरेको असमान सन्धि सम्झौताहरू भए भनेर नै अब अहिले त्यसको रिभ्यूको, सम्बन्धको रिभ्यू, सम्बन्धको पुनरावलोकनको प्रक्रिया चलिरहेको छ। त्यो भयो भन्ने चाहिँ त्यताबाट पनि भनिएको छ होला, यताबाट पनि भनिएको छ होला। प्रश्न कहाँनिर अड्क्यो भन्नुहुन्छ भने अब फेरि आएर हामी त्यही एउटा जटिल भूमिमा प्रवेश गरेका छौँ। त्यसलाई नोमेन्स ल्यान्ड भनौँ है, त्यसलाई चाहिँ हामीले निषेधित क्षेत्र भनौँ। तर समस्या त्यही निषेधित क्षेत्रभित्र छ कि अथवा समाधान त्यही निषेधित क्षेत्रभित्र छ कि, र त्यहाँको पर्सुएसन, त्यसलाई चाहिँ सहमत कसरी गराउने भन्ने चाहिँ कूटनीतिक कुरा भयो। हाम्रो राजनीतिक कुरा अलिकति भएन। अलिकति कुरा के छ भने त्यो चाहिँ स्किलमा निर्भर गर्छ। कस्ता मान्छे तपाईँले आफ्ना राजप्रतिनिधि बनाएर राख्नुहुन्छ, राजदूतहरू, राजकीय प्रतिनिधिहरू बनाएर राख्नुहुन्छ दिल्लीमा, बेजिङमा, कहाँ कहाँ समस्या छ, न्युयोर्कमा, वासिङटनमा।
कुन चातुर्यताको जरुरी छ त, राजनीति कि कूटनीतिक? किनभने राजनीति र कूटनीति कोरिलेटेड छ, किनभने राजसँग कूटनीति जोडिएकै छँदैछ, त्यसैको प्रतिनिधिको भूमिका उसले निर्वाह गर्छ।
तर समस्या आन्तरिक पनि हो बाह्य पनि हो भनेर भनिन्छ के
यहाँनिर एउटा कुरा चाहिँ के देखिन्छ भने कूटनीतिक समस्या चाहिँ देखिन्छ। हेर्नुहोस्, विशेष गरेर यो समस्या भारतबाट यदि जटिल भएको हो, भारतको कारणले गर्दा जटिल भएको हो भनेर मानिन्छ भने यतिखेर भारतमा नेपाललाई प्रतिनिधित्व गर्ने मिसन जुन छ त्यसले के काम गरिरहेको छ, कुन ढङ्गले काम गरिरहेको छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। र अहिलेसम्म किन त्यो चाहिँ क्लियर भएन त, किन सफा हुन सकेन त, मार्ग किन प्रशस्त हुन सकेन भन्ने प्रश्न उठ्छ।
होइन?
त्यो भन्ने प्रश्न
बारम्बार मानिस प्रश्न गर्छन् के जुन परिवर्तनको हामी कुरा गर्छौँ नि, परिवर्तनमा एउटा पक्ष जो बनेर बसेको छ त्यसलाई चाहिँ सेयरै नदिँदा त्यसले काहीँ न काहीँ सेयर खोजे जस्तो, त्यो स्टेक होल्डरको रोल उसले खोजे जस्तो, किनभने स्टेक होल्डरको रूपमा ऊ थियो। अनि आफ्नो ढङ्गले मात्रै यहाँका देखिएका जस्ता जामा पहिरेका शासकहरूले आफ्नो ढङ्गले मात्रै गर्दाखेरि यो समस्या उत्पन्न भएको। हिजो चाहिँ त्यो स्वीकार गर्ने बेलामा चाहिँ संयुक्त रूपमा स्वीकार गर्ने अनि यत्रो उपलब्धि भनेर जो अहिले डङ्का पिटाइ छ नि, उपलब्धि भनेर ल्याइएको छ, अनि त्यो उपलब्धिको रक्षाको सवालमा त्यो स्टेक होल्डरले काहीँ न काहीँ सेयर खोजे जस्तो अर्थ लाउँछन् क्या।
यो एउटा कुरा हुन्छ, दुईवटा कुरा हुन्छ, एउटा लिखित हुन्छ, एउटा अलिखित हुन्छ, दुईटै कुरा हुन्छ। अलिखित अन्डरस्ट्यान्डिङ हुन्छ, सबै कुरा, सबै कुरा,
होइन, लिखित त 12 बुँदे देखियो होइन।
सबै कुरा
अब बखितममा हामीले सुन्यौँ तत्कालीन परराष्ट्र मन्त्रीजीले, मैले अल जजिरामै सुनेको थिएँ, हामीले नै सबै माओवादीहरूलाई म्यानेज गरेर, जो प्रणब मुखर्जी त्यस बेला हुनुहुन्थ्यो, अर्थ या परराष्ट्र, मैले सायद परराष्ट्र जस्तो लाग्छ, हामीले नै म्यानेज गऱ्यौँ र यहाँका त्यहाँका भएका पोलिटिकलवालाहरूलाई ल्याएर हामीले यहाँ सबै मिलान गरेर पठाइदियौँ भनेर भन्नुभएको छ क्या।
त्यसमा असम्भवै छ नि, किन भन्दाखेरि उहाँहरूले म्यानेज नगरिकन न माओवादीलाई त्यहाँ बस्न सम्भव थियो द्वन्द्वकालमा, आफ्नो सेल्टरका रूपमा चाहिँ प्रयोग गरेर सिलिगुडीदेखि लिएर चेन्नईदेखि लिएर न्यु दिल्लीदेखि लिएर गुडगाउँ, नोएडा यहाँसम्मै बस्न, हरियाणा कहाँ कहाँ होइन, तपाईँको बस्न सम्भवै थिएन। त्यो उहाँहरूको जानकारीभन्दा बाहिर भएको हो भन्न मिल्दैन। र त्यो 12 बुँदे पनि उहाँहरूको म्यानेजमेन्टभित्र, उहाँको व्यवस्थापनभित्र कस्तो खालको व्यवस्थापन हो, नेपालीहरू एकै ठाउँमा बसेर गरे हो होला, तर त्यो व्यवस्थापन, सम्पूर्ण व्यवस्थापन त त्यो भेन्यूले गरेकै हुन्छ, भेन्यूको जो मालिक हो त्यसले गरेकै हुन्छ। त्यसको पर्मिसन बिना, त्यसको अनुमति बिना त्यहाँ बस्न पाइँदैन। सगरमाथा टेलिभिजनको एउटा कोठामा आएर म एउटा मिटिङ गर्छु भन्न पाउँछु र पाउँदिनँ नि, त्यहाँ अनुमति चाहिन्छ नि, अनुमति र जानकारीमा रहनुपर्छ नि, र त्यो चर्चा पनि हुन्छ।
अनुमति चाहियो, अनुमति चाहिएको।
यिनीहरू यहाँ बसेर के गर्दैछन्, कुनै राज्य विरुद्धको षड्यन्त्र त गर्दै छैनन् भन्ने कुराको त्यो चर्चा पनि गर्नुपर्छ, किनभने भोलि चाहिँ आरोप त लाग्छ नि, त्यसको भेन्यूको जुन होस्ट जुन छ, जो चाहिँ मालिक हो त्यसलाई त लाग्छ नि।
त्यही कारण त्यसलाई सम्बोधन नगरेर यो समस्या भए सम्बोधन गर्नुपर्छ भन्ने कि कसरी यसलाई चाहिँ म्यानेज गर्ने बताउनुहोस् त, यो समस्या देखियो।
होइन, त्यो मैले भनिहालेँ नि, तपाईँको अन्डरस्ट्यान्डिङ के के थिए त, के के कुरा आयो भन्दाखेरि भारतमा चाहिँ यो नयाँ लोकसभाको निर्वाचन भइसकेपछि नरेन्द्र मोदीजी प्रधानमन्त्री बनेपछि तारन्तार नेपालका केही नेताहरू जानुभयो, बोलाइनुभयो, जानुभयो, भारतको आतिथ्य स्वीकार गर्नुभयो र केही वचनबद्धता प्रकट गरेर आउनुभयो भन्ने बुझियो। त्यो कुरो यहाँ चर्चा नै भयो। त के थियो त्यो? त्यो अन्डरस्ट्यान्डिङ, त्यो मिनिङफुल कुरा हो। त्यो अन्डरस्ट्यान्डिङलाई बोलेको कुरा बोलेकै होइन, भनेको कुरा भनेकै होइन, माइनोटिङ भएको छैन भन्दैमा बोलेको कुरा बोलेकै होइन, भनेको कुरा भनेकै होइन भन्नु मिल्दैन। भनेको कुरा हो भने भनेको हो, भनेको कुरा पुरा गर्नुपर्छ, पुरा गर्न सकिएन भने क्षमा माग्नुपर्छ, क्षमा माग्न सकिएन भने भाग्नुपर्छ।
अब म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ है त। यो विकसित घटना हेर्दा यो समीकरणमा परिवर्तन आउन सक्ने, चुनावको समस्या उत्पन्न हुन सक्ने विभिन्न कारणले कि आन्तरिक बाह्य जुन कुरा गरिरहेछौँ नि हामी, त्यस्तो अर्थ लाएर मानिसहरू कुरा गरिरहेछन्। तपाईँ के देख्नुहुन्छ यो समीकरण र यो सम्भावित राजनीति खतरनाक ढङ्गले अघि बढ्ने, यो दुईटै विषयलाई
यो यथार्थको परिभूमिमा हामी आउँ, यथार्थको भूमिमा आउँ। यहाँनिर कुरा के छ भने मैले जतिसुकै राष्ट्रवादी देशभक्तिपूर्ण कुरा गरे तापनि त्यति देशभक्तहरू त्यहाँ बसेका छैन। जहाँ निर्णय गर्ने ठाउँ हो त्यति देशभक्तहरू बसेका छैन। त्यस कारणले गर्दाखेरि त्यही चरित्रका मान्छे त्यहाँ भएको कारणले गर्दा बाहिर जतिसुकै डङ्का पिटे पनि भोलि गएर एउटा अन्डरस्ट्यान्डिङ अर्को शक्तिसँग, दिल्लीको शक्तिसँग एउटा अन्डरस्ट्यान्डिङ बनाउने स्किल अहिले चाहिएको छ, ताकि के छ भने बाहिर त नदेखियोस् तर एउटा अन्डरस्ट्यान्डिङ चाहिँ भन्नुहोस्।
सारमा भन्दा यथास्थितिमा चाहिँ चल्न सक्दैन, अर्को ढङ्गले एउटा सोच्ने त्यो एउटा अलिकति काहीँ न काहीँ त्यो प्रयत्न।
हो, त्यो कूटनीतिक स्किल चाहियो, त्यो डिप्लोमेसी भित्र चाहियो। के छ भन्दाखेरि डिप्लोमेसीको सरहदभित्र बसेर काम गर्नुपर्छ। डिप्लोमेसीको अर्थात् कूटनीतिको सरहद निकै फराकिलो हुन्छ, निकै फराकिलो हुन्छ, राजनीतिको सरहदभन्दा पनि फराकिलो हुन्छ।
नेपाल अहिलेसम्म एउटा तरल राजनीतिक अवस्थाबाट गुज्रिरहेको छ, अझै केही समय पर्खाउन हेरौँ, यति भनौँ है कार्यक्रमको अन्त्यमा।
पर्खिने समय पनि छैन होला, पर्खिने समय पनि छैन, किन होला भन्नु, पर्खिने समय छैन। तत्परतापूर्वक अघि बढौँ। यो देशलाई तपाईँहरूले जुन दिशामा लानुभएको छ, म के कुरामा आशावादी छु भन्नुहुन्छ भने, म चाहिँ के कुरामा आशावादी छु, उहाँहरूले लगेको कुरामा के कुरामा आशावादी छु भने, संशोधन, संविधानको संशोधन अथवा पुनर्लेखन निर्वाचन पछि पनि हुनसक्छ र त्यो सुस्थिर हुनसक्छ। किनभने त्यो बेलामा संस्थाहरू विद्यमान हुन्छन्। संस्थाहरू विद्यमान भएका अवस्थामा पुनर्लेखन र सेकी अवस्थामा होइन, पुनर्लेखन र अथवा पुनर्लेखनै गर्नुपर्छ भने पुनर्लेखनै गरौँला, तर संस्थाहरू भएका अवस्थामा, राजनीतिक संस्थाहरू सक्रिय रहेका अवस्थामा पुनर्लेखन गर्नुपर्छ भने, संशोधन गर्नुपर्छ भने गरौँ। अहिलेको साँच्चै भन्नुहुन्छ भने यो रूपान्तरित संसद हो। यो रूपान्तरित संसदलाई संविधान संशोधन गर्ने हक, अधिकार, प्राधिकार पनि छैन, हुँदैन। झन् उहाँहरूले लेखेका संविधानले त सीमाङ्कन चलाउन नपाउने व्यवस्था गर्नुभएको छ।
सबैमा यो चेत फिरोस् है। कार्यक्रममा आइदिनु भयो, धन्यवाद है यहाँलाई।
यो चेत धन्यवाद यहाँलाई पनि बोलाउनु भयो, यतिका कुरा भन्न पाएँ देशलाई, मुलुकलाई, तपाईँसित संवाद गर्न पाएँ। उहाँहरूले पनि सुन्नुभयो होला, सुनेको छैन भने सुनाउनुहुन्छ, युट्युबमा आउँछ।
हस्, आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो श्रीकृष्ण अनिरुद्ध गौतम, राजनीतिक विश्लेषक। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।